रुकुम पश्चिमका गाउँहरू बिस्तारै सुनसान बन्दैछन्। गाउँमा अवसर नपाएर धेरै युवाहरू सहर पसेका छन्, तर सहरभन्दा पनि विदेश जाने युवाको संख्या अत्याधिक बढिरहेको छ। रुकुम पश्चिममा एकताका अमेरिका जाने लहर नै चलेको थियो। द्वन्द्वकालमा बस्न नसकेर कैयौँ रुकुमका मान्छेहरू अमेरिका पनि पसे। 60को दशकमा रुकुमका धेरै मान्छेहरू नेपालबाट अवैध रूपमा अमेरिका गएको देखिन्छ। नेपालमा गृहयुद्ध भएकाले उनीहरूलाई अमेरिकाले पनि सजिलै शरण दिन्थ्यो। त्यसपछि अमेरिका गएकाले त्यतै राम्रो पैसा कमाउन थाले। उनीहरूको जिन्दगी अब भने जस्तो थियो, किनकि कमाइ पनि राम्रो थियो अनि ठाउँ पनि। त्यसैले रुकुमका धेरै मान्छेहरू जसरी पनि अमेरिका छिर्न चाहन्थे। बिस्तारै यो लहर देशभर छाउन थाल्यो र नेपालमा पनि इलिगल अमेरिका पठाउने एजेन्टहरू देखिन थाले। देशको हालत र परिवारको चिन्ताले 30देखि 90 लाखसम्म तिरेर अमेरिका जसरी पनि जान तयार छन् नेपाली युवा। अमेरिकाको सपना बोकेर रुकुमका रमेश गौतमले पनि 2079 साल वैशाखमा एजेन्टलाई 35 लाख बुझाएर घरबाट निस्के। सेनाको जागिर, श्रीमती र घरमा दुई साना सन्तान छोडेर उनले गाउँका अन्य युवाले जस्तै अमेरिका जान अवैध बाटो समाए। दुबईलाई ट्रान्जिट बनाएर उनी विभिन्न देश हुँदै कोलम्बियासम्म पुगे। त्यतिन्जेलसम्म सम्पर्कमै रहेका उनी आफू बाटोमै भएको र केही महिनामा अमेरिका पुग्ने भन्दै श्रीमतीलाई चिन्ता नलिन सम्झाइरहन्थे। घरबाट हिँडेको करिब 6 महिनापछि उनी कोलम्बियाबाट पानामातर्फ अघि बढेका थिए। 27 कार्तिक 2079 राति स्थानीय सुरक्षा फौजको आँखा छल्दै क्यारेबियन सागरमा अघि बढेको डुङ्गा कपुरगाना नपुग्दै दुर्घटना भयो। कोलम्बिया पार गराउन एक दर्जन बढी यात्रु बोकेको डुङ्गा पल्टिँदा रमेश सहित 3 नेपाली गरी 6 जना बेपत्ता भए। आजसम्म पनि रमेश गौतमको केही अत्तोपत्तो छैन। उनी त हजारौं मध्येका एक पात्र मात्र हुन्, जसको अमेरिका गएर पैसा कमाउने सपना आफूसँगै विलय भयो। यस्ता अनगिन्ती मान्छेको अमेरिका जाने सपनाको कहानी लिएर आएका छौँ हामीले आजको यो नयाँ भिडियोमा। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सामान्य मानिसलाई थाहा नहुन सक्छ, चोर बाटोबाट यसरी लाखौं खर्च गरेर यात्रा गर्नेहरूलाई अमेरिका प्रवेश गर्न एउटा देशका दलाल मात्र सहभागी हुँदैनन्, कैयौं देशका दलाल त्यसमा सहभागी हुनुपर्छ। चोर बाटोबाट अमेरिका पुग्न विमान, सडक र जल तिनै थरीका यात्रा गर्नुपर्छ। अमेरिका गएर डलर कमाउने भयो भनेर काठमाडौँ विमानस्थलमा फुलमाला पहिर्याएर बिदा गरेकै दिनदेखि दुःखको एउटा लामो यात्रा सुरु हुन्छ। कम्तीमा 12 देश हुँदै यात्रा गर्नुपर्छ उसले। सुरुमा काठमाडौँबाट दलालले उसलाई कतारको दोहा वा दुबई पुर्याउँछ। यो पहिलो गन्तव्य हो। दोस्रो महत्त्वपूर्ण गन्तव्य हो ब्राजिल। दोहाबाट विमानमा 14 घण्टा उडेपछि आइपुग्छ ब्राजिल। दक्षिण अमेरिकाको ब्राजिल देशलाई ट्रान्जिटको रूपमा दलालहरूले उपयोग गर्ने हुन्, किनकि यताको भिसा मिलाउन एजेन्टहरूलाई निकै सजिलो हुन्छ। दुःखको कुरा त के छ भने कतिपयको अमेरिकी सपना सेटिङ नमिलेर यहीँ टुङ्गिन्छ। अहिले पनि धेरै नेपालीहरू त्यहाँ अल्पत्र परेका छन्। दलालहरूले यसरी सेटिङ मिलाएका हुन्छन् कि ब्राजिल वा अर्को गन्तव्य बोलिभियाको भिसा नहुँदा समेत उनीहरू त्रिभुवन विमानस्थल र कतारको विमानस्थलको इमिग्रेसनबाट समेत सहजै पार हुन्छन्। ब्राजिलमा त्यहीँको दलालले सेटिङ मिलाउँछ र त्यहाँबाट अर्को गन्तव्य बोलिभियाको लागि प्लेन चढाउँछ। बोलिभियामा अनअराइभल भिसा पाइन्छ। बोलिभिया अर्को एउटा महत्त्वपूर्ण गन्तव्य हो। बोलिभियाको लापाजमा मेक्सिको र ब्राजिलको भिसा लाग्यो भने फेरि बोलिभियाबाट ब्राजिलै पुग्नुपर्छ सडक बाटो हुँदै। अनि साओ पाउलोबाट कोलम्बियासम्म फेरि प्लेन यात्रा। कोलम्बिया पुगेपछि पासपोर्ट लगायतका सबै कागजात च्यातेर फालिन्छ अनि मोटर बाटो, जङ्गल, समुद्र हुँदै लुकी छिपी मेक्सिको र त्यहाँबाट फेरि लुकेर अमेरिका प्रवेश गराइन्छ। मेक्सिकोले भिसा दिएन भने अर्को रुट पनि छ, बोलिभियाबाट सडकै सडकको बाटो हुँदै मेक्सिकोसम्म पुग्ने। यो लामो यात्राको क्रममा 9वटा जति देश पार गर्नुपर्छ। बोलिभियाका लोकल दलालले पेरुको सीमासम्म पुर्याएर छाडिदिन्छ अनि पेरुको लोकल दलालहरूले इक्वेडरसम्म, फेरि इक्वेडरको लोकल दलालले कोलम्बियासम्म पुर्याइदिन्छ। त्यहाँबाट पनामा, त्यसपछि कोस्टारिका अनि निकारागुवा, होन्डुरस, ग्वाटेमाला। ग्वाटेमालाको दलालले मेक्सिकोसम्म पुर्याइदिन्छ। सबै देशको यात्रा बिना भिसा लुकी छिपी सेटिङ मिलाएर गर्नुपर्ने भएकाले जोखिम उत्तिकै धेरै हुन्छ। कुनै पनि देशमा समातिन सक्छन् उनीहरू। मेक्सिको पुगेपछि भने अमेरिकाको सङ्घारमै आइपुग्यो। मेक्सिको र अमेरिकाको सीमामा ठुल्ठुला पर्खाल लगाएका छन्, तर तस्करहरूले सुरुङ खनेर बनाएको बाटोबाट होस् कि कसै गरी प्रहरीको आँखा छलेर होस्, दलालहरूले अमेरिकी भूमिमा छिराइदिन्छन्।
ब्राजिल हुँदै कोलम्बिया छिरेकाहरू समुद्री तटमा रहेको टुर्बो भन्ने सानो सहरबाट 90 किलोमिटर दूरीमा रहेको कपुरगाना भन्ने ठाउँमा डुङ्गा चढेर पुग्नुपर्छ। त्यसपछि शरणार्थीहरूको सबैभन्दा भयानक यात्रा सुरु हुन्छ। कोलम्बिया र पानामाको सीमामा पर्ने डेरियन ग्याप भनिने घना जंगल खतरनाक मानिन्छ। यो जंगलमा विषालु सर्प मात्र छैनन्, दशकौंदेखि सरकारसँग लडिरहेका कोलम्बिया विरोधी हतियारधारी गुरिल्ला समूह समेत छन्। मानव तस्करका एजेन्टहरूले धेरैजसो यही बाटोबाट हिँडाउने गरेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको आइओएमले निकालेको Migration and Migrants Global Overview शीर्षकमा 2016मा प्रकाशित रिपोर्टले यो डरलाग्दो जंगली यात्रालाई घोस्ट ट्रेलको नाम दिएको छ, मतलब भूतको बाटो। रिपोर्टमा लेखिएको छ, यही जंगल छिचोल्नेहरू प्रत्येक वर्ष सयौंजना सशस्त्र समूहबाट मारिन्छन् वा बेपत्ता बनाइन्छन्। ड्रग माफियाहरूको मुख्य मार्ग भनिएको डेरियन जंगलको सुरक्षामा खटिएका अर्धसैनिक बलसँग सेटिङ मिलाएर मानव तस्करहरूले हप्तौंसम्म हिँडाउने गर्छन्। जंगल कटाउन खटिने डोङ्गर भनिने स्थानीय एजेन्टहरू भरपर्दा हुँदैनन्। उनीहरू शरणार्थीसँग पैसा भएको थाहा पाए वा बहुमूल्य सामान भएको थाहा पाए लुटिहाल्छन्। त्यसैले पनि यो यात्रा कटेर पानामा आइपुगेकाहरूलाई भाग्यमानी मानिन्छ। सामान्यतया 5-7 दिनमा पार गर्न सकिने घना जंगलमा बाटो देखाउने एजेन्टहरूले हप्तौंसम्म घुमाइरहन्छन्। प्रतिदिन $20 शुल्क लिएर दिनगन्तीका हिसाबले पैसा पाउने भएकाले उनीहरूले यसरी शरणार्थीहरूलाई भोकै प्यासै जंगलमा अल्झाइरहन्छन्। अवैध रूपमा सीमा पार गर्ने यो यात्रामा कोही अर्धसैनिक बलको फेला पर्छन् त कोही लागु औषध तस्करको। वर्षायाममा यो जंगल भएर बग्ने खोला तर्न डुङ्गा प्रयोग गरिन्छ, तर हिउँदमा भने पानीमा पसेर नदी तरिन्छ। यही जंगलको बीचमा एउटा ठूलो पहाड छ। घना जंगलमा भोकै प्यासै हप्तौं हिँडेकाहरू केही त पहाड चढ्न नसकेरै फर्किन्छन्। पहाड चढ्ने बल भएकाहरू बल्ल तल्ल सीमा पार गरेर पानामा पुग्छन्। पहाड चढ्न नसकेका सहयात्रीलाई जंगलमै छोड्नुको विकल्प छैन। यसरी भोकै प्यासै जंगल छिचोलेर हिँडेकाहरू एजेन्टहरूको सञ्जालको सहयोगमा प्यानामाको क्याम्पमा आइपुग्छन्। पानामाले यस्ता अवैध यात्रीहरूलाई राख्नका निम्ति केही क्याम्पहरू सञ्चालनमा ल्याएको छ, जहाँ $1 तिरेर भुइँमै एक रात सुत्न पाइन्छ। पानामाले आफ्नो क्याम्पमा रहेकाहरूलाई प्रत्येक दिन 100 जनाको दरले बाहिर निकाल्ने नीति लिएको छ। यसरी पानामा क्याम्पबाट निस्केकाहरू बस चढेर कोस्टारिका छिर्छन्। पानामाबाट कोस्टारिका पुगेपछि धेरैलाई स्वर्ग पुगे झैँ हुन्छ, किनकि त्यहाँ पुगेकाहरूले निशुल्क खाना, निशुल्क स्वास्थ्य सुविधा र 30 दिनसम्म बस्ने अनुमति पाउँछन्। हप्तौं नुहाउनसम्म नपाएकाहरू यही क्याम्प आएपछि धित मरुन्जेल नुहाउँछन्। साथमा बोकेको पैसा गुमाएका वा सकिएका नेपालीहरूले यहीँ पुगेपछि खाडी वा युरोप अमेरिकामा रहेका आफन्त साथीभाइबाट आगामी यात्राको निम्ति पैसा मगाउँछन्। हरेक देशै पछिका एजेन्टहरूले आफूले अमेरिका तस्कर गराउन अनौपचारिक समूह बनाएका हुन्छन्। वाट्सएप मार्फत हुने संवादबाट नै यस्ता ग्रुपका सदस्यहरूको पहिचान हुन्छ। अवैध रूपमा अमेरिका छिर्न हिँडेकाहरू आफ्नो देशमा भार नबनुन् भनेर कोस्टारिका सरकारले सुरक्षित रूपमा उनीहरूलाई अर्को देश पठाउने नीति लिएको छ। हरेक देशको समूहमा एजेन्टले एकजना नाइके एजेन्ट तोकेको हुन्छ र त्यसैले सबै व्यवस्थापन गर्ने देखिन्छ। कोस्टारिका पुगेपछि निकारागुआ, होन्डुरस, ग्वाटेमाला हुँदै दलालहरूले मेक्सिकोसम्म पुर्याइदिन्छन्। ज्यान धरापमा राखेर नेपालीहरू अन्य देशका नागरिकसँगै मेक्सिकोमा रहेको अमेरिकी बोर्डरमा पुग्छन्। जङ्गल आतंककारी लुटेराहरूको डर त अब सकिन्छ, तर अर्को चुनौती आइपर्छ, माइग्रेसन र असाइलमको चुनौती। अमेरिकाले मेक्सिकोसँगको बोर्डरमा ठूला ठूला पर्खाल खडा गरेको छ। त्यस्ता पर्खाल नाग्ने तरिका पनि विभिन्न हुन सक्छन्। जब बोर्डर पार गरेर मेक्सिकोबाट अमेरिकाको माटोमा टेकिन्छ अनि सुरु हुन्छ असाइलम लिने प्रोसेस। मेक्सिकोबाट अमेरिका छिरेकाहरू बोर्डर नजिकै रहेको शरणार्थी शिविरमा बस्छन् र एजेन्टहरूले कन्ट्याक्ट मार्फत वकिल पनि मिलाइदिन्छन्। त्यस वकिलले अब असाइलमको तरिका सुझाउँछ। अमेरिकाको कानुनअनुसार कसैले अमेरिकामा बस्न पाऊँ भनेर असाइलम खोज्छ भने त्यो व्यक्ति अमेरिकाभित्र हुनुपर्छ। त्यसैले पनि मान्छेहरू जसरी पनि बोर्डर पार गर्न तयार हुन्छन्। अमेरिकाको इमिग्रेसनले विभिन्न रुल्सहरू राखेको छ असाइलम दिनको लागि। यो प्रोसेस केही महिनादेखि वर्षौंसम्म पनि हुन सक्छ। त्यो अवधिमा क्याम्पमै बसेर मुद्दा लड्नुपर्ने देखिन्छ। 60को दशकतिर जनयुद्धले विस्थापित हो भन्दै धेरै मान्छेले सजिलै अमेरिकामा असाइलम पाएका थिए, तर अहिले त्यो अवस्था छैन। त्यसैले पनि धेरै नेपालीलाई अमेरिकाको इमिग्रेसनले असाइलमको लागि अयोग्य भन्दै फिर्ता पठाउने गर्छ।
लाखौं पैसा ऋण गरेर गएका र त्यत्रो ज्यानको बाजी नै राख्दा पनि अमेरिका बस्न नपाएको कहानी हामीले धेरैको सुनेका छौँ। यसरी अमेरिका जान खोज्दा बाटोमै ज्यान गुमाएका व्यक्तिको परिवारसँग आफ्नो मान्छे गुमाउनुको पीडा मात्र हुँदैन, अमेरिका पठाउँदा लिएको ऋण दोब्बर भइसकेको हुन्छ। चर्को ब्याजमा ऋण लिएका उनीहरू त्यही ऋणको पासोमा पर्छन्। तलको बाटो भनिने यो अवैध मार्गबाट यात्रा गर्दा दशौं देशका सीमा पार गर्दै लामो यात्रा तय गर्नुपर्छ। हरेक देशका सीमानाकामा सुरक्षाकर्मीको आँखा छल्दै लुकेर यात्रा गर्नु सजिलो काम होइन। सयौं नदी, जङ्गल, समुद्रहरू छिचोलेर महिनौं दिन हिँड्नुपर्छ। त्यसमा पनि ठाउँ ठाउँमा लुटेरा समूहसँग जोगिँदै। त्यो कठिनपूर्ण यात्रा सबैले पार गर्न सक्दैनन्। त्यसैले कतिले जाँदा जाँदै बीचमै ज्यान गुमाउँछन्। त्यसरी बीच बाटोमै मृत्युवरण गरेका व्यक्तिका परिवारले न मृत्युको आधिकारिक सूचना पाउँछन्, न शव नै देख्न पाउँछन्। हाम्रो देश नेपालमै स्थिरता र आर्थिक विकास भएको भए रोजगार र अवसरको खोजीमा ज्यानको माया मारेर सात समुद्र पारी जान पर्दैन थियो होला। सुन्दर भविष्यको सपना कसले नदेख्ला र आफू र आफ्नो परिवारको जीवनस्तर बढाउन कसलाई मन नहोला। आशा गरौँ भविष्यमा त्यस्ता घटना कम हुँदै जानेछन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्नुभएको छैन भने क्युरियस नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। हामी हरेक हप्ता यस्तै घटना लिएर आउँछौँ।